सरकारका गतिविधि विरुद्ध सशक्त प्रतिवाद गर्ने नेकपा एमालेको निर्णय। राजसभाको चुनावी नतिजा एउटा अस्थायी सुनामी मात्रै हो, माधव कुमार नेपालको भनाई। नेपाली काङ्ग्रेसले भन्यो आयोगको प्रतिवेदन यथाशीघ्र कार्यान्वयन होस्। प्रधानमन्त्रीको विकल्पमा राजसभा सभापति रवि लामिछाने भारत जान लागेको खुलासा। प्रधानमन्त्री बालेन शाहको दिनगन्ती सुरु भएको काङ्ग्रेसको दावी। सरकारले सोचेसारी अपनाए देशभर आन्दोलन गर्ने नेकपा एमालेको चेतावनी। देशलाई समृद्ध बनाउने गरी कानुन बनाउनु पर्ने सभामुख डीपी अर्यालको भनाई। नेपाली पानीको ब्रान्डिङ गर्ने बालेन सरकारको नीति विपरीत विदेशी पानीलाई अर्थमन्त्रीले दिए भन्सार छुट। विद्युत खपत अभिवृद्धिका लागि प्रोत्साहन नीति ल्याउन कुलमान घिसिङको सरकारलाई सुझाव। जेनजी आन्दोलनका बन्दीहरूलाई तत्काल रिहा नगरे फेरि जेनजी आन्दोलन गर्ने जेनजीहरूको चेतावनी। दुर्गा प्रसादलाई सर्वोच्च कमान्डर बनाएर नयाँ पार्टी खोल्दै धवल शमशेर राणा। गगन कुमार थापाको चेतावनी। सरकार कानुन विरुद्ध गए चुपचाप काङ्ग्रेस बस्नेवाला छैन, हेक्का रहोस्, काङ्ग्रेसलाई नयाँ सोचाइसहित रूपान्तरण गर्छौं। गरिबी हटाउने नाममा सरकारले गरिबमाथि विभेद गरेको गगन कुमार थापाको आरोप। लहरबाट उदाएका शक्तिहरू स्थानीय तह निर्वाचन नआउँदै बढारिनेछन्, वर्षमान पुनको दावी। माधव कुमार नेपालले बुझे अब प्रविधि नबुझी नेतृत्व गर्न सम्भव छैन। भारतमा बन्धक बनाइएका 453 नेपालीको सकुशल उद्धार। बजेटमा एआई र डिजिटल नेपाल कस्तो मानक स्थापना गर्दैछ बालेन सरकार। 21 खर्ब 24 अर्ब 34 करोडको बजेटले कुन कुन क्षेत्रलाई समेटियो? गरिबलाई झन गरिब बनाउने, धनीलाई धन धनी बनाउने विभिन्न ठाउँहरूमा लगाएको करले राजनीतिमा तरङ्ग। बालेन सरकार विरुद्ध देशभरि आन्दोलनको तयारी। जागिरीलाई बालेन सरकारको राहत। मासिक 3.25 लाख भन्दा बढी कमाउनेलाई मालामाल। आफूले मागे अनुसार नवप्रवर्तक मन्त्रालय र पर्याप्त बजेट भएपछि मन्त्रीहरूसँग महावीर पुनको प्रफुल्ल। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। देउबा दम्पतिलाई रेड नोटिस जारी गर्न सफल भएन बालेन सरकार। सुदन गुरुङको छानबिन समिति गठन गरेको सकियो। अन्ततः गृहमन्त्रीमा पुनः बहाल हुँदै सुदन गुरुङ। आजको अपडेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एमालेबाट निष्कासन गर्ने तयारी स्वरूप महासचिव शङ्कर पोखरेल र विष्णु पौडेल थारे अन्तिम तयारी। विद्यादेवी भण्डारीको नेतृत्वमा एमाले पुनर्गठन हुने तयारी। रवि लामिछाने सहकारी ठगी काण्डबाट पुछे तापनि अन्ततः भारतको पहलमा बन्न सक्छन् प्रधानमन्त्री। भारतले के चाँजो पाँजो मिलाउँदैछ? नेपालको राजनीतिलाई उलटफेर पार्न भारतको सक्रियता। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकार संविधान, कानुन र जनहित विपरीत गई आफूहरू त्यसको प्रतिवाद गर्न सधैँ तयार रहने बताएका छन्। शनिबार आयोजित नेपाल थारू संघको प्रथम महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभापति गगन थापाले प्रतिपक्षको मुख्य दायित्व सरकारका गलत कदमप्रति खबरदारी गर्नु रहेको उनको भनाइ छ। सरकारले संविधान मार्छ, काङ्ग्रेस उभिन्छ। सरकार कानुन विरुद्धमा बोल्छ, काङ्ग्रेस उभिन्छ। राज्यका स्रोत साधन, नीति नियम र कानुन कुनै पनि एउटा पक्षलाई मात्र लाभ पुग्ने गरी प्रयोग गरिन्छ भने त्यस विरुद्ध पनि काङ्ग्रेस उभिन्छ। उनले राज्यका स्रोत र अवसरबाट विशेष गरी निम्न वर्ग तथा वञ्चित समुदायले न्यायपूर्ण लाभ पाउनुपर्नेमा जोड दिएका छन्। सरकारले विभेदपूर्ण नीति अवलम्बन गरे वा जनहित विपरीत कदम चाले नेपाली काङ्ग्रेसले त्यसको प्रतिरोध गर्ने चेतावनी दिएका छन्।
केन्द्रीय सदस्य
गगन थापाले प्रतिपक्षको भूमिका विरोधका लागि मात्रै विरोध गर्नु नभई संविधान, लोकतन्त्र, कानुन शासन र नागरिक अधिकारको संरक्षण गर्नु रहेको उनको भनाइ छ।
निवेदन कार्यान्वयन
काङ्ग्रेस प्रतिपक्षी दल भएका कारणले पनि सरकारका गलत काममा कडा रूपमा उभिने उनको भनाइरहेको छ।
र हाम्रो 23-24
साथै गगन थापाले पार्टीलाई नयाँ सोच, नयाँ सङ्कल्प र नयाँ कार्यशैलीका साथ रूपान्तरण गर्ने अभियान अगाडि बढेको बताएका छन्।
समितिको केन्द्रीय समितिको बैठक गरिएको महासमितिको बैठकको तयारी
समारोहलाई सम्बोधन गर्ने क्रममा विशेष महाधिवेशन मार्फत नेपाली काङ्ग्रेसलाई बदल्ने संकल्प गरिएको बताएका हुन्।
हिजो हामीले केन्द्रीय स्थगित केन्द्रीय कार्यक्रमहरू त्यो भएको हामीले सल्लाह महामन्त्री कङ्ग्रेस पार्टीका नेताहरूसँग केन्द्रीय सल्लाह गऱ्यौँ र त्यो सल्लाह बमोजिम तपाईँको कार्यक्रम स्थगित भएका लागि स्थगित र महासमितिको बैठकको लगत्तैको साथ 7-8 9 महासमिति छ, त्यसको लगत्तैको साथ तपाईँको योजना निर्धारण र अब।
उनले पार्टी परिवर्तनको अर्थ केवल नेतृत्व वा अनुहार परिवर्तन नभई विगतका सकारात्मक मूल्य र योगदानलाई जोगाउँदै कमी कमजोरीलाई त्याग्नु रहेको उनको भनाइ छ। विशेष महाधिवेशनबाट हामीले के संकल्प गरेका छौँ भने नेपाली काङ्ग्रेसलाई बदल्छौँ। नेपाली काङ्ग्रेस बदल्ने भनेको अनुहार बदल्ने कुरा मात्रै होइन। अगाडिको अनुहार खराब थियो, अहिले आएको अनुहार सफा थियो भन्ने पटक्कै हुँदै होइन। बदल्ने भनेको नयाँ संकल्प गर्ने भनेको हो।
सोचका साथ काम गर्ने भनेको हो।
मा नै संविधान हामी अहिले नेपाली काङ्ग्रेसले जनताले पार्टीलाई
त्यो भनेको विगतबाट प्रेरणा लिने, विगतका जति पनि राम्रा कामहरू छन्, सत्कर्महरू छन्, गुणहरू छन्, त्यसलाई जोगाउने, जगेर्ना गर्ने र विगतका कुकर्महरूलाई छाड्ने हो।
हामीले उताखेरि समय पाइरहेको पार्टीलाई यो पार्टीका दुखद खबरको कारणले गर्दा हामीले आफ्नो कार्यक्रमहरू सुचारू गर्न सकेनौँ।
थापाले नेपालको राष्ट्रिय एकीकरण र अखण्डताको रक्षामा थारू समुदायले महत्त्वपूर्ण योगदान दिएको स्मरण गर्दै समुदायप्रति सम्मान व्यक्त गरे।
यही वर्षमा
नेपालको राष्ट्रिय एकीकरणमा पनि ठूलो योगदान रहेको र नेपालको अखण्डताको रक्षा गर्ने कुराको सन्दर्भमा पनि अग्रमोर्चामा रहेर थारू समुदायले गर्दै आएको योगदानलाई आज हामीले स्मरण गर्नुपर्छ।
र यो क्षण हामीले हाम्रो नेता केसी संविधान उहाँको बाहुबली लामो र उहाँको कर्म क्षेत्रको नेपाली काङ्ग्रेसको पुरानो नेता रहनुभयो, दशक संगठक प्रदेश सदस्य सदस्य रहनुभएको थियो, संविधान सभाको सदस्य पनि रहनुभयो।
नेपालको सबैभन्दा पुरानो राजनीतिक दल नेपाली काङ्ग्रेसको स्थापनापछि पनि थारू समुदायको योगदान छ। म उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
झापाबाट निर्वाचित सांसद रहनुभएको थियो।
थापाले बीपी कोइरालालाई परशुनारायण चौधरीप्रति देखाएको विश्वास थारू समुदायप्रतिको सम्मानको प्रतीक भएको बताए।
हामीहरूसँगै मध्यम मन्त्रीमण्डलबाट केही मन्त्रीमण्डलमा सामूहिक सहसचिव पनि हुनुहुन्थ्यो।
कुनै बेला बीपी कोइराला नेपाली काङ्ग्रेसले सरकार चलाउने अवस्था आयो भने यसको नेतृत्व परशुनारायण चौधरीले गर्नुहुन्छ भनेर भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्नुभएको थियो।
विकासप्रेमी नेताको रूपमा र अत्यन्त निडर, आफ्नो स्वभावको निडर स्वभावको कारणले गर्दा पार्टीको केही उहाँको त्यो केही खालको हुँदैन।
त्यति बेला उहाँलाई प्रस्तुत गर्नुपर्ने कुनै राजनीतिक बाध्यता थिएन।
र झापाली जनताको जनमतको जाँदाखेरि मैले त्यहाँ देखेको छु, खास गरी सुदूरपश्चिमी गरिब विपन्न जनताहरूको बिचमा चाहिँ ती जनताहरूलाई अत्यन्त प्रेम र नेपाली स्वभावको झापाले एउटा आफ्नो एउटा परिवार हो, उहाँ पूर्वाञ्चलले बनाएको छ भने नेपाली काङ्ग्रेसले हामीलाई साथी बनाएको छ।
त्यो बीपी कोइरालाको परशुनारायण चौधरीप्रतिको व्यक्तिगत विश्वास र त्योभन्दा ठूलो समुदायप्रतिको विश्वास थियो। यसलाई हामीले स्मरण गर्नुपर्छ। उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा कमैया मुक्तिको ऐतिहासिक निर्णय भएको स्मरण गरेका छन्। थापाले पार्टीको संगठन विस्तारमा थारू समुदायको सहभागिता बढाउन आग्रह गर्दै क्रियाशील सदस्यता विस्तार अभियानमा सक्रिय हुन सम्पूर्ण थारू बस्तीहरूलाई उनले आग्रह समेत गरेका छन्।
यो क्षणमा हामी उहाँको परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्छौँ र स्वर्गीय केसी प्रधानप्रतिलाई वैकुण्ठवास होस् भनेर भगवान्सँग प्रार्थना गर्छौँ। अब उहाँको आत्माको सुख शान्तिको कामना गर्छौँ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मबाट उदाएका शक्तिहरू स्थानीय तहको निर्वाचन नआउँदै तल खस्न सक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता वर्षमान पुनले डिजिटल लहरबाट उदाएका शक्तिहरू दिगो नहुने र छिट्टै ओह्रालो लाग्ने दावी गरेका छन्। अहिले यति तीव्र गतिमा आएको आन्दोलन त्यस्तै तीव्र गतिमा जान सक्छ। यो निर्वाचन गयो लग्यो, 2082 सकियो होइन, स्थानीय चुनाव जाँदा नजाँदै पनि तल झर्न सक्छ। उनले भोलि पुरानै स्थापित दलहरूले देश सम्हाल्ने अवस्था आउन सक्ने पुनको दावी छ। नेकपाले तरिका पुर्याएर क्रान्तिकारी ढङ्गले गए फेरि छिट्टै नयाँ भन्नेहरू कोल्याप्स हुने उनको ठोकुवा छ। अहिले गतिमा छ र तीव्र छ। पञ्चायतकालमा भूमिगत एक एक सङ्गठन जनयुद्ध र जनआन्दोलनकालमा दुई दुईवटा जम्मा गरेर गएको जसरी आएको होइन यो आन्दोलन। विगतको पञ्चायतकालीन सङ्घर्ष र जनयुद्धको जस्तो ठोस सङ्गठनात्मक आधार नभएका कारण हालको भर्चुअल लहर स्थायी हुने उनको दावी छ। वर्षमान पुनले अहिलेको डिजिटल युगमा एजेन्डाहरू सामाजिक सञ्जालबाटै तय हुने र त्यहाँ कुनै निश्चित नेतृत्व नहुने बताए। यो यति धेरै आक्रामक छ, तीव्र छ कि कतिखेर कहाँ विस्फोट हुन्छ भन्न सकिने अवस्था छैन। अहिलेको शक्ति असाध्यै हिंसात्मक र असाध्यै विध्वंसात्मक छ। यो खालको विशेषता देखियो भनेको छ र नेपालमा ठ्याक्कै त्यही भएको छ।
यसै गरी सरकारले
आम निर्वाचनमा पनि बुथमा समेत मान्छे नभएको अवस्था, भोट गन्दा भने हजारका हजार भोट आएको थियो।
सुरु रह्यो। यसको क्षेत्राधिकार वर्तमान
मान्छे छैन तर कहाँबाट आयो भोट?
पदाधिकारी
भर्चुअल दुनियाँमा छ, अनलाइनमा छ, सामाजिक सञ्जालमा छ।
यसमा कुनै सरकारको सिलेक्टिभ छैन।
त्यसैले हामीले सामाजिक सञ्जालमा हाम्रा सङ्गठनहरू आजको प्रविधि मैत्री कसरी बनाउने भन्ने चुनौती छ। भर्चुअल दुनियाँबाट छिट्टै उठेको आन्दोलन तीव्र रूपमै तल जान सक्छ भनेर पनि बुझाउनु पर्ने उनले धारणा व्यक्त गरेका छन्।
कारणले 25 भन्दा उच्च लाभ हासिल हुँदा पनि लचिलापन उम्मेद्वारको विकास भयो।
अस्तिको 2079 को निर्वाचनमा मधेसतिर सिके राउतहरू ठूलो पार्टी भएर आएका थिए।
पछिल्लो समयमा नेपालमा आसिपासी उम्मेद्वार क्रोनी क्यापिटलिजम निर्माण भयो र यही दुईटाको तुलनामा आसेपासे पुँजी अर्थात् दलाल पनि आफ्नै आसपासका मान्छे नपाउने अवस्था सिर्जना भएको यसलाई सम्बोधन गर्न र संविधानले परिकल्पना गरेको समाजवादको निर्माण कार्यलाई अघि बढाउन म अर्थमन्त्री भएको बेला नयाँ चरणको आर्थिक सुधार घोषणा अहिले।
अहिले त कहीँ पनि देखिएका छैनन्। एकदम छिटो माथि गयो, छिटो गयो, यस्तो खालको हुन्छ। त्यसकारण पनि कम्युनिस्टहरू सकिने भन्दा पनि यसपालि सुध्रिनेमा अगाडि बढ्नुपर्ने देखिएको छ। त्यसकारण पनि अब सरकारले जुन गतिमा काम गरेको छ त्यो गतिले भने सरकारको मती ठिक नभएको उनको दाबी गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामप्रति आशंका व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला संगठनको एकता राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले विपक्षीहरू आक्रामक देखिँदैमा आफ्ना नेता तथा कार्यकर्ताहरू विचलित हुनुपर्ने वा विरोधीहरू सामु टाउको लुकाएर हिँड्नुपर्ने अवस्था नरहेको जिकिर गरेका छन्। सम्बोधनका क्रममा नेता माधव कुमार नेपालले निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्राप्त गरेको 2/3 नजिकको सिट संख्यालाई एक अस्थायी सुनामीको संज्ञा दिए। यो अप्रत्याशित परिणाम स्थायी नभएको टिप्पणी गर्दै उनले त्यस्तो नतिजा आउनुका पछाडिका कारणहरूको खोजी भइरहेको र ती विषयहरू समयक्रमसँगै स्पष्ट हुँदै जाने विश्वास व्यक्त गरेका छन्। चुनावका बेला सेना, सरकार र निर्वाचन आयोगको भूमिका कस्तो रह्यो तथा मतपत्र व्यवस्थापनको अवस्था के थियो भन्ने जस्ता कुराहरूमा प्रश्न उठिरहेको उल्लेख गर्दै उनले यी सबै रहस्य एक न एक दिन सार्वजनिक रूपमा खुल्ने दावी।
गरे। उनले राजसभा भित्रबाटै पनि अहिले विभिन्न विषयहरू बाहिर आउन थालेको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले मुलुकको राजनीतिक परिवर्तन र समावेशी व्यवस्था निर्माणमा कम्युनिस्ट आन्दोलनको ऐतिहासिक योगदान रहेको स्मरण गरे। विक्रम सम्वत 2047 सालको संविधान निर्माणको समयदेखि नै राज्यका विभिन्न निकायहरूमा महिला र दलित समुदायको विशेष उपस्थितिलाई अनिवार्य गराउन आफूहरूले नै मुख्य पहल कदमी लिएको उनको दावी छ। संविधान सभा मार्फत संविधान निर्माण गर्दा महिलाको नेतृत्व र प्रतिनिधित्वलाई संस्थागत गर्न महत्त्वपूर्ण संवैधानिक व्यवस्था गरिएको उनले बताएका छन्। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख लगायत राज्यका शीर्ष निकायहरूमा महिलाको अनिवार्य सहभागिता सुनिश्चित गर्ने व्यवस्था आफ्नो राजनीतिक धारले नै अगाडि बढाएको उनको दावी छ। वर्तमानमा निर्वाचित भएर आएका नयाँ दलका केही प्रतिनिधिहरूलाई लक्षित गर्दै नेता माधव कुमार नेपालले उनीहरू मुलुकको राजनीतिक परिवर्तन र अधिकार प्राप्तको इतिहासबारे पर्याप्त जानकार नरहेको स्पष्ट पारेका छन्। विगतका राजनीतिक उपलब्धि र योगदानको रक्षा गर्दै आगामी दिनमा अझ दृढताका साथ अगाडि बढ्न आह्वान गर्दै उनले पार्टी पंक्तिलाई रक्षात्मक नबनी आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गरेका छन्। पछिल्लो समयमा जुन लहर देखियो त्यो लहर धेरै समय नटिक्ने समेत उनको दावी छ, जसले गर्दा पनि यतिखेर बालेन सरकार धेरै दिन नटिक्ने कम्युनिस्टहरूले ठोकुवा समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको भ्रमणबारे कुनै प्रगति नभएको बेला राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने यसै साता भारत भ्रमण जाने तयारी छ। प्रधानमन्त्री पार्टी अध्यक्ष नभएको अवस्थामा बालेन्द्र शाहको भन्दा पहिले सभापति रवि लामिछाने नै जान लागेका हुन्। सरकार प्रमुखको भन्दा पहिला पार्टी प्रमुखको भ्रमण स्वाभाविक भएको विज्ञहरूले बताएका छन्। राजनीति तथा अन्तर्राष्ट्रिय सम्बन्धका जानकार डाक्टर सञ्जीव हुमागाई यस प्रकारका भ्रमण कुनै नवीन प्रयोग वा डिपार्चर नभएको र अन्तर्राष्ट्रिय कूटनीतिमा पनि यस्ता भ्रमणहरूलाई अभ्यस्त परम्पराकै रूपमा लिने गरेको बताएका छन्। हुन त यस्तो अवस्थालाई सरकार ढल्ने सङ्केत भनेर अनावश्यक भ्रम पनि फैलाउने गरिन्छ। विगतमा कतिपय त्यस्ता कन्सिरेन्सी प्रचार गरेको पनि देखिन्छ, तर यस्तो भ्रमणलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने देखिन्छ हुमागाईले भने। तर पार्टी सभापतिको नाताले रविको भ्रमण सामान्य देखिए पनि यसलाई अझ उन्नत आयाम दिन सकिने ठाउँतर्फ भने सरकारले ध्यान दिएको देखिएको छैन। प्रधानमन्त्रीको भारत भ्रमण नभए पनि सभापति रवि लामिछाने वर्तमान सरकारको दूतको भूमिकामा जान सकेको भए अझ राम्रो हुने सम्भावनालाई बल दिएको छ। यदि सरकारले यसलाई पार्टी स्तरीय भ्रमणको साटो नेपाल सरकारको प्रतिनिधित्व गरेर परराष्ट्र मन्त्री सहितको भ्रमण गरेको भए यसले अझ उच्च स्तरीय हुन सक्ने थियो। बहालवाला प्रधानमन्त्रीको औपचारिक भ्रमण हुनुभन्दा अगाडि नै सत्तारूढ दल वा प्रमुख राजनीतिक दलका प्रमुखहरूले भारतको भ्रमण गरेको विगतका दृष्टान्तहरू नभएका भने होइनन्। जस्तो फेब्रुअरी 2010मा नेपालको शान्ति प्रक्रिया, राजनीतिक स्थिरता र दलहरू बीचको सहमतिबारे भारतीय संस्थापन पक्षसँग संवाद गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नयाँ दिल्ली गएका थिए। त्यतिबेला नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल प्रधानमन्त्री थिए। नेपालमा शान्ति प्रक्रिया र नयाँ संविधान लेखनको सङ्क्रमणकाल चलिरहेका बेला नेकपा एमालेका तत्कालीन प्रभावशाली माधव कुमार नेपाल प्रभावशाली नेता तथा दलका तर्फबाट कूटनीतिक कमान्ड सम्हाल्ने क्रममा ओलीले भारत भ्रमण गरेका थिए। भ्रमणका क्रममा उनले तत्कालीन भारतीय विदेश मन्त्री एसएम कृष्णा लगायतका उच्च अधिकारीहरूसँग भेटवार्ता गरेका थिए। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले राजसभाका सभापति रवि लामिछाने आफ्नै ढङ्गले भारत भ्रमणमा जान लागेको बताएका छन्। मन्त्रीपरिषद बैठकको निर्णय सुनाउने क्रममा गत साता यस विषयमा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको कुनै सम्बन्ध नभएको समेत बताउनु भएका छन्। प्रवक्ता सस्मित पोखरेलका अनुसार प्रधानमन्त्रीज्यू भारत भ्रमण जाने समय अथवा जुनसुकै देश जाने समय त्यति जतिखेर हुन्छ, भारतले मात्रै नजानु भनेको होइन। अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। हामीलाई पहिलो 100 दिनको कार्यव्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अहिले बढी फोकस भइराखेका छौँ। त्यसैले सभापतिज्यू अहिले आफ्नै ढङ्गले जाँदै हुनुहुन्छ। भारतका लागि पूर्व राजदूत लोकराज बराल यस्ता किसिमका भ्रमणहरूलाई स्वाभाविक र सामान्य रूपमा लिनुपर्ने बताउँछन्। यो भ्रमणलाई सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। यसअघि पनि प्रधानमन्त्रीभन्दा पहिला पार्टीका प्रमुखहरू विदेश भ्रमण गइसकेका उदाहरणहरू प्रशस्तै देखिन्छन्। सत्तासीन पार्टीहरू छिमेकी मुलुकहरूसँग र त्यहाँका राजनीतिक दलहरूसँग सम्बन्ध स्थापित गर्नका लागि पनि यस किसिमका भ्रमणहरू फलदायी हुने देखिएको छ। फागुन 21 को निर्वाचनपछि प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत प्राप्त गरेको राजसभाका तर्फबाट पार्टी प्रमुखको हैसियतले हुन लागेको यो पहिलो विदेश भ्रमण हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार जेठ 18 गते भारत भ्रमण गएर 20 गते फर्किनेछन्। यद्यपि औपचारिक रूपमा दुवै पक्षबाट भ्रमणबारे जानकारी दिएको छैन। भ्रमणका क्रममा रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, केन्द्रीय सडक परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरी, विदेश सचिव विक्रम मिश्री तथा भारतीय जनता पार्टी भाजपा अध्यक्ष नितिन नवीन लगायतसँग भेट्ने कार्यक्रम रहेको जानकारहरूले बताएका छन्। यसअघि भारतले प्रधानमन्त्री बालेन शाहलाई नै भ्रमणको निम्तो पठाएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बालेनलाई बधाई दिने सन्देश पठाउँदै भारतको भ्रमणको निम्तो समेत दिएका थिए। तर प्रधानमन्त्री बालेन शाहको हालसम्म भ्रमणको तय भइसकेको छैन। प्रधानमन्त्री शाहले 27 मार्च 2026मा प्रधानमन्त्री पदको शपथ लिए प्रस्ताव भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिँदै उनलाई भारत भ्रमणको निम्तो पठाएका थिए। तर राजसभाले चाँडै नै विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले कम्तीमा एक वर्षसम्म कुनै पनि विदेश भ्रमण नगर्ने स्पष्ट पार्यो। त्यही कारणले हुन सक्छ भारत मात्र होइन अन्य देशको पनि भ्रमणको मिति तय भएको छैन। सरकार गठन भएको 2 महिनासम्म प्रधानमन्त्री बालेन शाहले कूटनीतिक मामिलामा एक किसिमको अडान लिएको देखिन्छ। काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तवले नयाँ प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा भेटेर बधाई दिन चाहेका थिए, जुन विगतमा सामान्य प्रचलन जस्तै मानिन्थ्यो। तर शाहले विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाटको परम्परा तोड्दै राजदूतहरूलाई सामूहिक रूपमा भेटे। यसले भारतलाई दिइने विशेष महत्त्वको परम्परा समेत तोडिएको छ, जसले गर्दा के भारतले सरकार फेरबदल गर्न चाहन्छ, यो भने गम्भीर विषय समेत बनेको छ। यतिखेर बाहिर हल्ला चलेको छ। भारतले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी भ्रमणको लागि बोलाएको आरोप लाग्ने गरेको छ। यो विषयमा भने अहिलेसम्म कुनै कुरा पुष्टि हुन सकेको छैन। तर भारतले बालेन शाहलाई मन नपराइरहेको अवस्थामा भने अब रवि लामिछानेलाई प्रधानमन्त्रीको विकल्पका रूपमा अगाडि सार्ने रणनीति अपनाएको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेसँगै पार्टी विभाजनको सङ्घारमा पुगेको छ। पार्टीका महामन्त्री धवल शमशेर राणाले अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको कार्यशैलीप्रति गम्भीर असन्तुष्ट जनाउँदै नयाँ पार्टी गठनको गृह कार्य अगाडि बढाएका छन्। उनले आगामी सोमबार राजधानीको येल्लो प्यागोडा होटलमा आफ्ना निकट नेता तथा कार्यकर्ताहरूको भेला बोलाएका छन्। भेलापछि महामन्त्री सहित करिब 100 जना केन्द्रीय तहका नेताहरूले सामूहिक राजीनामा घोषणा गर्ने तयारी गरेका छन्। स्रोतका अनुसार नयाँ पार्टीमा व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च कमान्डर र धवल शमशेर राणालाई अध्यक्ष बनाउने गरी घनीभूत छलफल भइराखेको छ। यदि दुर्गा प्रसाईसँग प्राविधिक कुरा नमिलेको खण्डमा राणाकै एकल नेतृत्वमा नयाँ राजावादी पार्टी घोषणा गरिने बुझिएको छ। दुर्गा प्रसाई भने यसमा अहिलेसम्म मुख खोलेको अवस्था छैन। त्यसकारण पनि दुर्गा प्रसाई धवल शमशेर राणासँग सहमतिमा जान्छन् अथवा जाँदैन, यो विषय भने आगामी दिनमा पक्कै थाहा लाग्नेछ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनका बन्दीहरूलाई तत्काल रिहा गर्न माग गर्दै विभिन्न युवा समूह र अभियन्ताले संयुक्त प्रेस विज्ञप्ति जारी गरेका छन्। आन्दोलनका क्रममा पक्राउ परेका सयौं युवाहरू अझै पनि विभिन्न मुद्दामा थुनामा रहेको विषयप्रति उनीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। विज्ञप्तिका अनुसार गत भदौ 23 र 24 गते भएको ऐतिहासिक जेनजी आन्दोलन सुशासन र लोकतान्त्रिक अख्तियार अधिकारका लागि युवाहरूले उठाएको नागरिक आवाज थियो। तर सो समयमा राज्यले अत्यधिक बल प्रयोग र दमन गर्दा दर्जनौं प्रदर्शनकारीले ज्यान गुमाएका थिए भने हजारौं घाइते र सयौं पक्राउ परेका थिए। आन्दोलनमा सहभागी भएकै आधारमा मात्रै युवाहरूमाथि 900 भन्दा बढी मुद्दा चलाइयो। करोडौंको बिगो र वर्षौं कैद माग गरिएको भन्दै युवा समूहहरूले आपत्ति जनाएका छन्। यो कदम संविधानको धारा 17 द्वारा प्रदत्त विचार, अभिव्यक्ति र शान्तिपूर्ण प्रदर्शनको स्वतन्त्रतामाथिको गम्भीर हस्तक्षेप भएको उनीहरूको ठहर छ। यसका साथै राज्यको यस शैलीले संविधानको धारा 18, 20, 24, 38 र 39 ले सुनिश्चित गरेका क्रमशः समानता, न्याय, यातना विरुद्धको हक तथा महिला र बालबालिकाको अधिकारको समेत धज्जी उडाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यदि जेनजी आन्दोलनमा थुनिएकाहरूलाई रिहा नगरे फेरि सशक्त आन्दोलनको चेतावनी उनीहरूले दिएका छन्, जसले गर्दा पनि सरकारलाई यसले भने दबाव सिर्जना गरिरहेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारको रवैयाप्रति नेकपा एमाले सशक्त रूपमा आन्दोलनको घोषणा गर्ने भएको छ। पछिल्लो समयमा मुलुकमा संविधान, लोकतान्त्रिक व्यवस्था र राष्ट्रिय स्वाधीनतामाथि गम्भीर चुनौती देखिएको निष्कर्ष निकाल्दै नेकपा एमाले सरकारका गतिविधि विरुद्ध सशक्त प्रतिवाद गर्ने निर्णय गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको सचिवालयको 8औं बैठकले जारी गरेको अन्तर्पार्टी निर्देशन 2 मा यस्तो उल्लेख गरिएको छ। नेकपा एमाले भदौ 23 र 24 का घटनापछि मुलुक प्रतिगमनतर्फ उन्मुख भएको दावी गर्दै वर्तमान सरकारले प्रतिशोधको राजनीतिक स्वेच्छाचारिता र अधीनतावादी शैली अपनाएको आरोप लगाएको छ। पार्टी अध्यक्षको गिरफ्तारीदेखि लोकतान्त्रिक शक्तिमाथिको हस्तक्षेपसम्मका घटनालाई नेकपा एमाले षड्यन्त्रको निरन्तरता भनेको छ। नयाँ सरकारको पहिलो काम नै नेकपा एमाले र नेपाली कांग्रेसका विरुद्धमा प्रतिशोध साध्ने कुरामा केन्द्रित रह्यो। बिना कुनै आधार गैरकानुनी तरिकाबाट अमानवीय रूपमा पार्टी अध्यक्षको गिरफ्तारी गरेर 13 दिनसम्म मुद्दा दर्ता गर्ने आधार नभेटिएपछि अदालतको आदेशमा छाड्ने काम भएको छ। तर षड्यन्त्र जारी छ। षड्यन्त्र हाम्रा विरुद्धमा मात्रै होइन, लोकतान्त्रिक शक्तिहरूका विरुद्धमा समेत केन्द्रित भएको एमाले भनेको छ। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारमाथि संविधान, कानुन, संसद तथा राजनीतिक दललाई बेवास्ता गर्दै स्वेच्छाचारी ढङ्गले शासन सञ्चालन गरेको आरोप लगाएको छ। विद्यार्थी संगठन, पेसागत संगठन र सञ्चार माध्यममाथि नियन्त्रण गर्न खोजिएको तथा भूमिहीन र सुकुम्बासी बस्तीमा डोजर चलाएर अमानवीय व्यवहार गरिएको दावी पनि पार्टीले गरेको छ। नेकपा एमाले सूचना प्रविधि र सामाजिक सञ्जालको प्रभावकारी उपयोगमा आफू पछि परेको स्वीकार गर्दै संगठनलाई जनमुखी, अनुशासित र जनआधारित बनाउने अभियानलाई तीव्र बनाउने निर्णय समेत गरेको छ। पार्टीले लोकतन्त्र, संविधान र नागरिक अधिकारको रक्षा गर्दै वर्तमान सरकारका गतिविधिको भण्डाफोर गर्ने प्रतिबद्धता समेत जनाएको छ। नेकपा एमाले अब कुनै कमीबाट, कुनै पनि कुराबाट पछाडि हुट्न नहुने नेकपा एमालेको दाबी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै यता भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारले बिजुलीमा लगाएको करको आपत्ति जनाएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङले देशभित्रै उत्पादित विद्युतको खपत बढाउन प्रोत्साहन नीति ल्याउन सरकारलाई सुझाव दिएका छन्। हिजो आफ्नो धारणा सार्वजनिक गर्दै उनले विद्युत महसुललाई थप न्यायोचित, प्रगतिशील र उपभोक्ता मैत्री बनाउँदै लैजान सुझाव दिएका हुन्। आगामी आर्थिक वर्षको बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% कर लगाउने व्यवस्थाले स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियानलाई कमजोर बनाउन सक्ने उनले आशंका व्यक्त गरेका छन्। यसबाट विद्युतीय चुलो समेत चुलो लगायत उपकरणको प्रयोग घटाएर पुनः एलपी ग्यासतर्फ निर्भरता बढाउने जोखिम रहेको अध्यक्ष कुलमान घिसिङको भनाइ छ भने यो सरकारले तुरुन्तै फिर्ता लिनुपर्नेमा उनले जोड समेत दिएको देखिन्छ। कुनै पनि हालतमा यसरी स्वेच्छाचारी ढङ्गबाट एकलौटी निर्णय गरे यसलाई पारित गर्न नदिने उनले चेतावनी समेत दिएका छन्। सडक सङ्घर्षबाटै यो विषयलाई भने आफूहरूले फिर्ता ल्याउन सरकारलाई बाध्य बनाउने उनको दाबी रहेको छ। पछिल्लो समयमा जुन कुरा सरकारले एकलौटी गर्न खोजिराखेको छ त्यसमा आफ्नो पार्टीको गम्भीर आपत्ति भएको उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभामुख डीपी अर्याल डोलप्रसाद अर्यालले जनतालाई खुसी र देशलाई समृद्ध बनाउने गरी कानुन निर्माण गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख डीपी अर्यालले संविधान संशोधनका लागि छलफल सुरु भइसकेको अवस्थामा जनतालाई खुसी र देशलाई समृद्ध बनाउने गरी कानुन निर्माण गर्नुपर्ने बताएका हुन्। उनले कार्यपालिकामा प्रधानमन्त्री बालेन शाहले नेतृत्व गरेको सरकारलाई सघाउँदै कानुन निर्माणका लागि व्यवस्थापिकालाई समेत आवश्यक सुझाव दिनुपर्ने जोड दिए। अब मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्नुपर्ने उनको भनाइ छ। उनले देशमा राजनीति गरेर नेतृत्वमा पुगेकाहरूले देशलाई राम्रो बनाएर भावी सन्ततिलाई सुम्पिनुपर्ने धारणा समेत व्यक्त गरेका छन्। सभामुख डीपी अर्यालले निजी क्षेत्रलाई प्रोत्साहन गर्दै देशमा नै रोजगारको वातावरण बनाएर बाहिरिएका नेपाली नागरिकहरूलाई देशमै फर्किनुपर्ने वातावरण बनाउनु पर्ने उनको दाबी छ र देशमै अब रोजगारी सिर्जना गर्नुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतको उत्तर प्रदेश स्थित कुशीनगरमा बन्धक बनाइएका 453 नेपालीको उद्धार गरिएको छ। आकर्षक जागिर र उच्च आम्दानीको प्रलोभनमा पारेर नेटवर्किङ व्यवसायको नाममा भारत पुर्याइएका उनीहरूलाई बेलहिया नाका हुँदै नेपाल ल्याएर छानबिन सुरु गरिएको हो। उद्धार गरिएका मध्ये केही अल्पत्र परेको, केही हराएको तथा केहीलाई विभिन्न प्रलोभनमा पारेर भारत पुर्याई बन्धक बनाइएको हुन सक्ने देखिएको छ। हाल उनीहरूसँग जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखेर विवरण सङ्कलन, स्क्रिनिङ तथा सोधपुछको काम भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ब्याक गियरमा थालिएको डिपार्चर यतिखेर बालेन सरकारले देशव्यापी रूपमा चर्चा पाइराखेका छन्।
पछिल्लो समयमा बालेन शाह सरकारको नेतृत्व गरिसकेपछि ठूला राजनीतिक दलहरूमा भुइँचालो नै गएको छ। प्राप्त समाचार अनुसार भारतीय राजनीतिलाई एउटा भुइँचालोले हल्लाएको छ। कक्रोच जनता पार्टीको घोषणाको भुइँचालो। हालै भारतीय सुप्रिम कोर्टमा पूर्व कोर्टका प्रधान न्यायाधीशले नवयुवाहरूलाई उनीहरू अल्छी छन्, मोबाइल झुन्डिएर बस्छन्, बेरोजगारीका कारण समाजका साङ्ला जस्तै बनेका छन् भनेर गरेको टिप्पणीप्रति आम युवाहरूले जनाएको प्रतिक्रिया के एउटा सह उत्साह उत्पादनका रूपमा बनेको हो कक्रोच जनता पार्टी। पहिला त समग्र भारतीय युवाहरू मेटामोर्फोसिस भएर ग्रिगोर साम्साको रूप धारणा गर्दै सरकार र प्रणालीलाई व्यङ्ग्य मात्र गर्लान् भन्ने लागेको थियो। तर उनीहरूले यो बिम्बलाई प्रयोग गरेर भारतीय लोकतन्त्रमा पलाएको आरएसएस वाला एनजेरू विरुद्ध धावा बोल्न थाले। ठूला सङ्ख्यामा युवाहरूले म कक्रोच हुँ, अब म आफूलाई कक्रोच बनाउने समग्र प्रणालीबाट मुक्ति चाहन्छु भन्ने आवाज मुखरित गर्न थाले। अर्थात् भारतीय राजनीतिमा युवाहरूले प्रणालीगत समस्यामाथि धावा बोलेका छन्। यसको गन्तव्य र भवितव्य के कस्तो हुन्छ भन्ने अनिश्चित भए पनि यो भारतीय समाजमा व्याप्त प्रणालीगत व्यथिति विरुद्धको सन् 1970 दशकको नक्सलवादी आन्दोलन पछिको सबैभन्दा प्रभावशाली हस्तक्षेप हो। सन् 2014बाट निरन्तर सत्तामा रहेका मोदी र उनको दल भारतीय जनता पार्टीले यो स्तरको आक्रोश र विरोधको सामना अहिलेसम्म गर्नु परेको थिएन। त्यस्तै अहिले राजनीतिक रूपमा समाजवाद, धर्मनिरपेक्षता, भ्रष्टाचारको अन्त्य र रोजगारीलाई मूल कार्यसूची बनाएर आन्दोलनको समाजमा निहित अन्तर्विरोधलाई त ठम्माइएको छ, तर सञ्जालबाट सडकमा कहिले पुग्छ भन्ने विषय चासोको विषय बनेको छ। एउटा वर्तमान बालेन शाह सरकार स्वयं बालेन्द्र शाहको नेतृत्व रहेको अपारदर्शी समूहबाटै सञ्चालित छ भन्ने कुरामा अब धेरै जिज्ञासा राखिराख्नु परेन। यही मङ्गलबार संसदमा खोजी भइरहेका प्रधानमन्त्रीका बारेमा सभामुख डिपी अर्याल र राजसभा महामन्त्री कविन्द्र बुर्लाकोटी आश्वासन तथा तत्काल यसबारे प्रधानमन्त्रीको सचिवालयबाट प्रेषित विरोधले धेरै कुरा बताउँछ। प्रधानमन्त्री संसदमा जाँदैनन्, हाम्रो स्थापित अभ्यास र परम्परा अनुरूप राष्ट्रपतिलाई भेट्दैनन्। कार्यकारी अधिकार प्रधानमन्त्रीमा रहे पनि राष्ट्रपति त्यसको अङ्ग हो। पत्रकारलाई भेट्ने कुरै आएन। सार्वजनिक रूपमा जनतालाई सम्बोधन गर्दैनन्। यी प्रणालीसँग सम्बन्धित कुरा हुन्। रिबन काट्न र भाषण गर्न नजानु राम्रो होला। यसो नगरे प्रणालीलाई चुनौती हुँदैन। तर बालेन सरकारले देखाएको पछिल्लो चरित्रले भने आम रूपमा प्रश्न उठिरहेको छ, किनकि यतिखेर पार्टीभित्र पनि रवि लामिछाने र बालेन बीच खासै सम्बन्ध देखिएको छैन। त्यसकारणले पनि बालेन र रवि बीच फुट्ने सम्भावना पनि प्रबल रूपमा देखिएको छ। एकलौटी निर्णय गर्ने, कसैलाई नगर्ने जुन भाव बालेन शाहले देखाएका छन्, त्यसले गर्दा पनि यतिखेर बालेन र रवि बीचको टकराव सतहमा आउन थालेको छ। पछिल्लो समयमा बालेन सरकारले रवि लामिछानेलाई सोध्दै नखोजी एकलौटी निर्णय गरेपछि यतिखेर राजसभाका सभापति रवि लामिछानेलाई पनि बालेन धान्न निकै ठुलो हम्मे हम्मे परेको छ। त्यसले गर्दा पनि रवि र बालेन बीच कतै खटपट त आउने होइन, कतिपय सरकार नै ढल्ने सम्भावना त बन्ने होइन भन्ने चासोको विषय समेत बनेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने रवि लामिछाने मानव अधिकार आयोगको फन्दामा परेका छन्। उनीमाथि कहिले के काण्ड कहिले के काण्ड, एकपछि अर्को काण्डमा मुछिँदै गएका रवि लामिछाने फेरि एउटा मानव अधिकार।